म अब अध्यक्ष छैन, म संयोजक भएँ।
प्रचण्डको अहिले अवस्था चाहिँ ज्यादै खत्तम भइसकेको छ। इनफ्याक्ट उनी त्यो टाँसिएर बस्या मात्रै हो, प्रचण्डको काम थिएन। ए प्रचण्ड कसलाई बेकुफ बनाउँछु, लोलुप त मात्रै होइन, टाँसिएर बस्या जो पदमा के कुरा गरे। यो पाल्तु कुकुरहरू हुन्, माने यी चाहिँ नि के त देउवाको पाल्तु कुकुर, मैले कुकुर राम्रो अर्थमा भनेको। एमालेको त कम्प्लिट झोले, एमालेको त कुरै नगरौँ, एमालेमा त सबै नपुंसकै नपुंसकको त्यहाँ झुन्ड रहेछ त्यहाँ। यत्रो आन्दोलन जेन्जीले अब पेट भर्ने भुँडी भर्ने त अरूले पो गरे। जहिले पनि याद गर्नु होला, जब नदीमा नि जब दुइटै पौडी खेल्न नजाने व्यक्तिहरू जब डुब्दैछ नि, एकले अर्कोलाई समात्यो भने झन् दुइटै डुब्छ। प्रचण्डले त्यत्रो सिक्युरिटी किन, ओलीले त्यत्रो सिक्युरिटी किन, उनी ब्याङ्कक गएका चाहिँ भाग्न सक्छन्। कस्तो झुक्काउन खोजेको, त्यो युवाहरूलाई झुकाउन खोजिन्, अब हामीलाई पनि झुकाउन खोजिन्। नागरिकलाई उत्साहपूर्ण मतदानमा भाग लिन आह्वान उनले भन्नुपर्छ। बिर्सिन उनलाई कसले प्रधानमन्त्री बनाइदियो। जनतालाई झुक्काउनु सिवाय के पनि छैन। चुनाव भन्ने शब्द त जेन्जीको मुद्दामा कतै पनि छैन। कत्रो अपमान हो जेन्जीको युवाहरूलाई, कत्रो अपमान। शक्ति क्षीण भएको छैन भनेदेखि यिनीहरूको नेक्स्ट विद्रोहले झन् धेरै चर्को भएर आउँछ।
डाक्टर साहब स्वागत छ।
Thank you, नमस्कार।
सम्माननीय प्रधानमन्त्रीको राष्ट्रका नाममा आएको सम्बोधन चुनाव केन्द्रित पनि देखिन्छ, भ्रष्टाचारका केही विषयहरू पनि समेटिएको छ। यहाँलाई चाहिँ त्यो सम्बोधन कस्तो लाग्यो डाक्टर साहब?
सम्बन्ध मैले सुने चाहिँ सुनिनँ, त पछि पत्र पत्रिकामा आएको कुरा मैले पढेँ। अब उनीहरू त निचोडमै दिया हुन्छ नि। मैले के लाग्यो मलाई भनेदेखि सुशीला कार्कीले के भनिन् भन्नुभन्दा पनि उनले अहिले उनलाई म्यान्डेट के हो भन्ने कुरा चाहिँ सुशीला कार्कीले बिर्सेको जस्तो लाग्यो मलाई। यति छिटो समयमा त्यस्तो न्याय उच्च पदमा बसेको व्यक्तिले चाहिँ नि त्यति छिटो चाहिँ नि बिर्सिनु हुँदैन मान्छे। उनको म्यान्डेट भनेको वान एन्ड ओन्ली वान, जेन्जीको आन्दोलनले जुन आन्दोलन उनलाई बनायो, नत्र सुशीला कार्कीलाई कसले प्रधानमन्त्री बनाउँछ अहिले? बनायो, जेन्जीको आन्दोलनले बनायो त जेन्जीको आन्दोलनको मुद्दा नै उनको प्राइम, उनको प्रथमता प्राथमिकता त्यही नै मात्रै हुनुपर्थ्यो। र जसमा कि जेन्जीको आन्दोलनको मुद्दाको प्राइम र इनफ्याक्ट कुनै बोलेकै छैन कि चुनावमा जाने भन्ने कुरा। उनले त्यसैलाई चाहिँ नि संवैधानिक प्रणाली सरकारको मुख्य म्यान्डेट फागुन 21 भित्रको निष्पक्ष निर्वाचन, कसले दियो उनीलाई त्यो म्यान्डेट? उनले त भन्ठानेका छन् कि चाहिँ नि म बनाएर प्रधानमन्त्री राष्ट्रपतिको निगाहबाट, तर राष्ट्रपति भागिसकेका थिए। उनको यो म्यान्डेट भनेको त उनले म्यान्डेटमा शब्द युज गरेको थिए, म्यान्डेट भनेको त जेन्जीको आन्दोलनको म्यान्डेट थियो। त्यसमा के के भनेको थियो, एक एक कुरा अब उनले के भन्यो भनेदेखि भ्रष्टाचारको नियन्त्रणमा र जेन्जीको मागप्रति चाहिँ नि गम्भीर। के गम्भीरता? खोइ गम्भीरता? उनको माग थियो उनको कार्यकारी प्रधानमन्त्री नम्बर 1, नम्बर 2 संविधान कम्प्लिट चेन्ज, राइट, प्रदेश टोटली खारेज, 3। कहीँ सम्बोधन त्यो भएको छ? उनले के भनेको छ भनेदेखि जेन्जीको विद्रोहका क्रममा निर्वाचन प्रणाली र प्रत्यक्ष अधिकारी प्रणालीको विषय जोरदार रूपमा उठाएको थियो भने म्यान्डेट त्यही थियो। यसले गर्दा अहिलेको अन्तरिम सरकारले नै आयोग मार्फत संविधान संशोधन गर्न सकिने विश्लेषणहरूले गर्दै आएको थियो। त्यो कुरा गलत हो कि अहिले कसैले पनि आयोगबाट संशोधन भनेका थियौँ, हामीले भन्छ अन्तरिम संविधान त ल्याउनै पर्थ्यो अहिले भन्ने हाम्रो कुरा थियो। जब यत्रो रेभोल्युसन टुङ्गोमा एकपल्ट पुग्छ तब अघिल्लो संविधान जहिले पनि खत्तम हुन्छ। 62को आन्दोलन भन्नुहोस्, 46को आन्दोलन भन्नुहोस्, 7 सालको आन्दोलन भन्नुहोस्, त्यो खारेज हुन्छ। यहाँ त्यो नभने चाहिँ नि आयोग गठन गरेर चाहिँ उनीहरूले संविधान संशोधन गर्ने कुरा कसले भन्यो? त्यो भनेको छैन कसै पनि, विश्लेषकहरूले गर्दै आएका थिए। यस अवस्थामा आन्दोलनमा उठेको नारा र सरकारको सीमाको अन्तरलाई सम्बोधन छनक दिएको छ। त्यो सीमा भने के हो? कुन कसले उनलाई त्यो सीमा बनायो? उनको म्यान्डेट त एउटै थियो, उनलाई बनाइदियो जुन ग्रुपले गराए म्यान्डेट उनको त्यही बाटो हो। राष्ट्रपतिको म्यान्डेट होइन, राष्ट्रपति म्यान्डेट छैन यहाँ, उनको म्यान्डेट त त्यो थियो, संविधानको म्यान्डेट होइन उनलाई। तर के भने संवैधानिक अब चुनाव नागरिकलाई उत्साहपूर्ण मतदान गर्न भाग लिन आह्वान गर्ने ताकि ती नागरिकहरूले चुनेर ल्याएको चाहिँ संसदबाट अनि यो शासकीय स्वरूप चेन्ज गर्ने, त्यो सम्भव छ?
उनीलाई थाहा छ सम्भव छैन, त्यो दुई तिहाईको मत चाहिन्छ त्यहाँ, त्यो हुँदै हुँदैन, हामीलाई थाहा छ। त्यो भए त प्रचण्डले पहिले भनेको कुरा गरिसक्थे, भएन भनेदेखि कस्तो झुक्काउन खोजेको भइगयो भने त्यो युवाहरूलाई झुकाउन खोजिन्, अब हामीलाई पनि झुकाउन खोजिन्। माने कतिसम्म के हो यो घुस माग्नेलाई तत्काल कारवाही गरिने, माने के कुरा गरे, देखाउन गरेको सबै सरकार त्यही। हामी ओलीले भनेन म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, खै त ओलीको
भ्रष्टाचार नगर्नु नै मेरो अपराध भयो, त्यही भएर मलाई हटाए भनिरहेका छन् अहिले पनि ओलीले।
बस हेर्नुहोस् त, यस्तो भने के भनेको थियो, नागरिकलाई उत्साहपूर्ण मतदानमा भाग लिन आउने उनले भन्नुपर्छ। नागरिक जान्छन् तर के को लागि मतदान त्यो फेरि भन्दैनन्, के मतदान यही संसदको लागि गर्न गइन्, उनको म्यान्डेट त्यो छँदै थिएन। उनले त्यही भन्छ बिर्सिन्, उनलाई कसले प्रधानमन्त्री बनाइदियो र त्यो बनाउने ग्रुप जुन म्यान्डेट थियो त्यो म्यान्डेट कम्प्लिटली बिर्सेर चाहिँ म्यान्डेट म्यान्डेट शब्द युज गरिन् त त्यो बिल्कुलै गलत, जनतालाई झुक्काउनु सिवाय के पनि छैन। कम्प्लिट झुक्काएर चाहिँ नि उनले आफू त्यो पदमा पुगेको चाहिँ नि अब निरीह म छु भनेको देखाइदिएको छ। केही छैन भने राष्ट्रपतिले जे भन्छन् म त्यही गर्छु, दलहरूले जे भन्छ त्यही गर्छु, आखिर त्यति हो, उनको मुखैमा त्यही छ।
चुनाव गराउनलाई मात्र आएको हो।
तर चुनाव भन्ने शब्द त जेनजीको मुद्दामा कतै पनि छैन, चुनाव त
अब यसैमा डाक्टर साहब, जेनजीहरूले जति बेला आन्दोलन गर्दथे उनीहरूले यो चुनाव अलि भन, दलका नेताबाट भएको चुनाव अलि निष्पक्ष भन, यो भनेर आन्दोलन गरेको परिस्थिति थिएन।
हो थिएन।
अब यो सरकार जुन आन्दोलनको जगमा टेकेर बन्यो र त्यो जगमै टेकेर उसले संसद विघटनको कुराहरू गर्यो भने अनि यो संविधानका कतिपय धारा निलम्बन गर्ने कुराहरू, आन्दोलनकारीले उठाएका यही नै संविधान संशोधन गर्ने कुराहरू, निर्वाचन प्रणालीलाई सुधार गर्ने कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने कुराहरू, यसमा उहाँलाई के आपत्ति भएर उहाँले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्दै भ्रष्टाचार चाहिँ छानबिन हुन्छ, तर यी चाहिँ अब संविधान संशोधन चाहिँ चुनावपछिको सरकारले गर्छ भनेर पन्छिनु पर्यो।
भने के देखियो भनेदेखि कम्प्लिट दलहरूको चाहिँ नि क्याप्चरमा उनी पुगिन्, उनलाई त्यत्रो प्रधानमन्त्री बनाइदियो जेनजीले, त्यो टोटली बिर्सेर कम्प्लिट दलहरूको जे मुखमा जे थियो त्यही उनले बकेका छन्। उनले एक प्रकारले उनको आवाज बकेको मात्रै हुन्, बिल्कुलै गलत। यस्तो सम्बोधन गर्ने कामै छैन। यो झन् उनले चाहिँ आफ्नो अवस्था कमजोर बनायो, किनभने अब प्रश्नै बुझ्यो कि चाहिँ नि अस्तिसम्म त यो मञ्चमा बोलिन्, त्यो मञ्चमा बोलिन्, सचिवालय बोलिन्, अब त राष्ट्रको नाममा सम्बोधन गरेपछि त्यो धेरै अफिसियल हुन्छ। र केही पनि यो अहिलेको आन्दोलनको म्यान्डेट त एउटा पनि उनले पुरा गर्न त गइनन्। के भन्यो भने यो हाम्रो सरकार त्यो गर्ने होइन, त्यो के गर्नु त सरकारले, त्यो तिम्रो सरकारले के गर्ने त? तिमीलाई इलेक्सन गएको त जेनजीले भनेकै छैन। त्यो इलेक्सन गर्ने प्रक्रियामा जाऊ, त्यो पनि तिम्रो काम थियो। कार्यकारिता जानुको लागि संविधान, अन्तरिम संविधान बनाएर अगाडि बढ्ने कुरा, जति मुद्दा जेनजीले उठाएको छ त्यो सबै अन्तरिम संविधानबाट जानु थियो। त्यसैले तिमीलाई चाहिँ नि चिफ जस्टिस भएका मान्छेलाई तिमीलाई प्रधानमन्त्री बनाएको कारण के थियो? एउटा कारण हुनुपर्छ कि चाहिँ नि जानेको, वकालत जानेको व्यक्ति, कानुन बुझेको व्यक्ति, उनले चाहिँ यो संशोधन अन्तरिम संविधान बनाएर अगाडि बढ्छन् अनि हाम्रो मुद्दा सबै त्यसबाट आउँछ भने त्यो विचारले पक्कै पनि जेनजीले गर्यो। त त्यो त पटक्कै भएन, पटक्कै भएन भनेदेखि यो मुद्दा खत्तम पार्नेमा अहिले हालको प्रधानमन्त्री कम्प्लिटली, अहिले म हेर्दा कि उनी पनि यसमा कम्प्लिटली परेकी छन् कि उनले यो मुद्दा जेनजीको म्यान्डेट खत्तम गर्नेमा यो अहिलेको प्रधानमन्त्री धेरै जिम्मेवार भएकी छन्।
जस्तो अब यो सरकार पनि आन्दोलनको जगमा बनेको अघि डाक्टर साहबले भनिसक्नुभयो, यही संविधान अनुसार हो भने त यो सरकार गठनको प्रक्रिया थिएन, उहाँ प्रधानमन्त्री हुन सक्ने अवस्था पनि थिएन। योभन्दा अगाडिका हरेक आन्दोलन यदि हेरियो भने पनि राज संस्था गएको पनि आन्दोलनको बलमा हो, संविधानमा टेकेर होइन।
हो त
त्योभन्दा अगाडिका अन्य कैयन राजनीतिक घटनाक्रम पनि आन्दोलनको बलमा।
62 त्यही हो, त्यही हो, 46को त्यही हो।
अनि त्यो परिस्थिति छ भने यो आन्दोलनको बलमा अनि यो सरकारलाई चाहिँ यति धेरै संविधानको माया किन हुनुपर्ने, जबकि तिनै आन्दोलनकारीहरू लगायत आन्दोलनको बलमा चाहिँ यो संविधानका कतिपय कुराहरू संशोधन गरेर चुनावमा जान किन नसक्ने?
किनभने यो पुरा नेपाल आज हाम्रो बन्धक बनाएका छन् भ्रष्टाचारी नेताहरूले, बन्धक बनाएका छन् यो कम्प्लिट सिद्धान्तविहीनका पोलिटिकल पार्टीहरूले, र त्यो बन्धक बनाउनेहरूको चाहिँ नायिकाहरूमा चाहिँ राष्ट्रपति बसेका छन्। त्यो बन्धक बनाउनुको यी सबै यो पहिलेका यो सबै देश खत्तम गर्ने व्यक्तिहरूको यानि आडमा आफ्नो प्रधानमन्त्री बन्या भन्ने सुशीला कार्कीले भन्टाडेकी छन्, त्यो बिल्कुल गलत थियो। कति छिटो उनले बिर्सिने चाहिँ नि उनलाई कसले बनायो प्रधानमन्त्री भनेको। मैले त्यसपछि यो कम्प्लिटली यो पनि अद्वितीय रेभोल्युसनलाई अद्वितीय ढङ्गबाट खत्तम पार्ने चाहिँ मा चाहिँ यो जुन गए यिनीहरूले, यो सबै दलहरूको चाहिँ चलाकी हो, राष्ट्रपतिको चलाकी हो र राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीको मिलोमितोमा यो सबै भएको छ। अनफर्चुनेटली त्यसको पछाडि सबै यी दलका नेताहरू जुन हामी चाहेकै छैनौँ, यी दलहरू सिद्धान्तविहीन दलहरू जो त्यो अवस्था हामीले चाहेकै छैनौँ, शुद्धिकरण गरेर आऊ। यो आन्दोलन शुद्धिकरणको आन्दोलन थियो। दलहरू शुद्धिकरण हुने, भ्रष्टाचार विरुद्ध शुद्धिकरण हुने, जति जति कुकृति भएको छ शुद्धिकरण हुने, यो आन्दोलन शुद्धिकरणको थियो। त्यो शुद्धिकरणतिर चाहिँ केही पनि भएन। यो त दलहरू शुद्धिकरण गरेर आऊ, हामी एक्सेप्टेबल, आफ्नो आफ्नो कुहिएका नेताहरूलाई फ्याँक आऊ, तर कहीँ देखिया छ कतै पनि कुनै दलमा नेतालाई फ्याँक्ने, यी भ्रष्ट नेताहरूलाई फ्याँक्ने, माथिल्लो तहका फ्याँक्ने कहीँ देख्नेमा कोही सुरसार पनि छ? हिजो प्रचण्डको चाहिँ फङ्सन उसमा देखेँ मैले, किराँतीले उठेर बोले, युवाहरूले बोले, च्यापचुपै पार्यो उनीहरूलाई। र उनले भने यसलाई मलाई यो पद लोलुप्ता नभन्टार्नुहोस् रे, ए प्रचण्ड कसलाई बेकुफ बनाउँछु, लोलुप्ता मात्रै होइन टाँसिएर बसेको छु पदमा, के कुरा गरे?
होइन, प्रचण्ड त बरु कहिले महाधिवेशन गरौँ के गरौँ त्यसबाट हटाए नि हटाऊ यी खालका कुरा गरिरहेछन्। केपी शर्मा ओली त प्रष्ट रूपमा म छाड्दिनँ भनेर सन्देश दिइसकेका छन्। शेरबहादुर देउवा टसमस चुइक्क बोलेका छैनन्। बाहिरतिर हस्ताक्षर के भन्छन् त्यहाँनिर प्रकाश शरण महत, कृष्ण सिटौलाहरू खबरदार सभापति चलाउलास् भन्न थालिसके।
मलाई अचम्म लाग्छ कि यी यी चाहिँ नि के यो पाल्तु कुकुरहरू हुन्, माने यी चाहिँ नि के त देउवाको पाल्तु कुकुर, माने कुकुर राम्रो अर्थमा भनेको त्यो वफादार कुकुर हुन्छ नि, ऊ आफ्नो मालिकको सेवा गर्ने कुकुर हुन्छ, मैले त्यो अर्थमा भनेको। यी चाहिँ नि के उनको वफादारिता आफ्नो देउवाप्रति हुँदा हुँदा नि राष्ट्र नै खतम पार्ने। बुझ्नुपर्छ यहाँ आफ्नो लोयल्टी कहाँ हुन्छ, राष्ट्रप्रति पहिले हुन्छ, राष्ट्रप्रति पहिले भएपछि अनि अन्यतिर हुनसक्छ। अब यो झोले एमालेको त कम्प्लिट झोले, एमालेको त कुरै नगरौँ, यस्ता त कोही हिजो मैले सुने माओवादीमा चाहिँ नि दुईटाले मात्रै प्रचण्डको प्रतिमा चाहिँ प्रोटेस्ट गरेका छन्, यो नारायण काजी जो हामीले एक्सपेक्ट गरेकै हो, यो जनार्दन शर्मा जो देखिएकै हो, भने दुईटाले मात्रै। त्यसमा पनि कुनै हिम्मतवाला कोही रहन्छ, कोही चाहिँ नि माने मर्द या जमा मर्द भनौँ या महिलाको सशक्तिकरणमा कोही रहन्छन् माओवादीमा? एमालेमा त सबै नपुंसकै नपुग्छे कोही त्यहाँ झुन्ड रहेछ त्यहाँ, त्यो त कुनै बोल्ने कुनै पनि भएन। भने नेपाल आज अन्याय र अत्याचार गर्नेको त्यहाँनिर अन्डरमा परेको छ, त्यो क्याप्चर त्यहीबाट फुत्किनलाई जेनजीले यत्रो आन्दोलन रेभोल्युसन नै गर्यो त त्यसलाई अहिले खत्तम पार्ने काम दलबाट सञ्चालित राष्ट्रपति र राष्ट्रपतिबाट मोल्ड गरेको चाहिँ प्रधानमन्त्री यिनले गरेका हुन्। तर अब त्यो क्याबिनेटमा बसेका मन्त्रीहरूले पनि त कमी बुझ्नुपर्छ, हामी हो हाम्रो मन्त्रालय हामी चलाउँछौँ, तर हाम्रो म्यान्डेट हामी आएका त जेनजीको आन्दोलनबाट हो, हामीले उनको मुद्दाले पनि हामी कुरा त उठाउनु पऱ्यो नि भनेर क्याबिनेटमा हरेक क्याबिनेटमा प्रधानमन्त्रीलाई तपाईँ यो किन गर्नु भएन, यो किन गर्नु किन भन्न सक्दैनन्, केही भन्दैन। अब यो गएर बसेको छ शिक्षा मन्त्रालयमा, अब बस ठिक छ, त आफ्नो गर्ने काम पनि गर न त, गर्ने काम गरिदिउ न। माने तिमी सादा जीवन छ बुझी सबै त देखेको छु मैले, त त्यो भनेपछि त्यो भन्दैमा तिमी आफ्नो आफ्नो कर्तव्य जेनजीको आन्दोलन रेभोल्युसनप्रति तिमीले कर्तव्य त निभाएनौ नि, मन्त्रालय चलाउला त कर्तव्य निभाएनौ। अब सबैलाई म भन्छु त्यो कुरा, त्यो के हो
डाक्टर साहब, त्यसो भए यो 74 जनाले शहादत प्राप्त गरेको र अन्य कैयन घाइते भएको चाहिँ यो एउटा निष्पक्ष भनिएको चुनाव गराउनलाई रहेछ, मध्यावधि गर्नलाई।
यसको यो यिनीहरूलाई पापको भारी बोकाउनु पनि हो। यिनीहरूलाई तिमीहरू कति पापी रहेछौ, आज हामी मऱ्यौँ, तिमीहरूले चाहिँ देश अगाडि बढाउन सक्नु पर्थ्यो, तिमीहरू गरेनौ त हाम्रो यो बलिदानको के अर्थ भयो त? हो तिमीहरूले हामीलाई उभिएर चाहिँ नि शहीदको लागि हामी चाहिँ के स्मरण गर्छौँ भने चाहिँ नि हामी ऊ गर्छौँ भने उभिएर चाहिँ आँखा चिम्लेर त गर्छौँ हामीलाई, तर हामीले मऱ्यौँ चाहिँ यो कारणको लागि थियो, केही सम्बोधन तिमी गर्न सकेनौ भनेदेखि हाम्रो बेइज्जत भएन, तिमीले हाम्रो बेइज्जत गर्नु तिमीहरूले, तिमी कति पापी रहेछौ मन हामीलाई परेन।
उतापट्टि क्षति भएको मान्छेको यत्रो क्षति जुन भएको छ त्यसको छानबिन त होला, छानबिनको निचोड निकाल्ला, 3 महिनाको म्यान्डेट छ, 1 महिना थप हुन्छ 4, अर्को आधा महिना थप हुन्छ 4.5, अनि इलेक्सनमा गइसकेको हुन्छ। अनि ओली आउला भन्ने डरले, देउवा आउला भन्ने डरले, प्रचण्ड आउला भन्ने डरले कसैले यिनीहरूलाई दोषी ठहराएर त्यहाँबाट प्रतिवेदन आउला त चान्स छ कतै? चान्सै छैन नि। त्यसैले सबै नक्कली खेल भएको छ, हामीलाई फेरि झुक्काउने खेल भएको छ। यी उही पुराना गनाएका सिनो भएका नेताहरूले आफ्नो दल त क्याप्चर गरे गरे, तर सिङ्गो राष्ट्र नै क्याप्चर गर्ने चाहिँ अगाडि बढेछन्, तर यो चल्दैन। अहिले जसरी अचानक कसै सोच्दै नसोच्दै विद्रोह भयो नि, नेक्स्ट टाइम त त्योभन्दा धेरै चर्को हुनेवाला छ र त्यसबारेमा यी कोही पनि बस्दैनन्। यसपालि ज्यान फुत्क्या सबै यिनीहरूको, नेक्स्ट टाइम बस्नेवाला छैन, नेक्स्ट टाइम बस्दैन।
हुन त त्यो आगामी दिनमा कुन रूपमा आउला डाक्टर साहब, तर अब यहाँनिर आन्दोलनका जे खालका ती पहलेहरू जसरी खुल्दै गए, माधव नेपालको भनाइ पनि एउटा सार्वजनिक भयो कि त्यति बेला राजालाई पनि गुहारेको जेनजीको तर्फबाट, तर राजाले चाहिँ दलहरूको सहमति बिना नै म आउँदिनँ, त्यसरी म राजपाट लिन्न, धमिलो पानीमा माछा मार्ने काम हुँदैन भनेको भन्ने खालका कुराहरू जे आयो त्यसले कस्तो खालको परिस्थितिलाई झल्काइरहेको?
माधव नेपालले भनेको कुरा यो कति सत्य हो पहिलो कुरा त्यो, पहिले कुरा थियो राजालाई दुर्गा प्रसाई जस्तोको आन्दोलनले त हामी तिमीलाई सिंहदरबार माने राजदरबारभित्र छिराउँछु नै तिमीलाई भनेर गरेकोमा त राजाले चाहिँ त्यसलाई प्रोत्साहन दिएर अगाडि बढेका थिए। निर्मल निवासले हाँकेको थियो, नवराज सुवेदीलाई कसले चाहिँ संयोजक बनायो? उनले उसलाई कमान्डर दुर्गा प्रसाई कसले बनायो? निर्मल निवासले। भने निर्मल निवास अगाडि बढिसकेको थियो। सो अहिले माधव नेपालले यो भनेको चाहिँ म त राजाले चाहिँ म त दलहरूको सहमति बिना म आउँदिनँ भने त्यो मलाई अर्थै बुझिनँ। त्यो चाहिँ अर्थ राजाले त्यो कसरी भने किन भने म थाहा छैन। जो राजाले जो निर्मल निवास, राजा भन्दैन, जो निर्मल निवासले त्यत्रो तिनको त घटना घटायो भनेदेखि चाहिँ नि अहिले आएर चाहिँ म त दलहरू नभए सो दलहरूप्रति यत्रो माया राजालाई कहाँबाट आयो सर? माधव नेपालको भनाइ हेर्नुभयो भने त दलहरूप्रति यत्रो चाहिँ नि सम्मान, यत्रो चाहिँ नि मन राजाको कसरी फर्क्यो अचानकसँग? अस्ति तिनगुने घटनामा त यिनको विरोधमा चाहिँ दुर्गा प्रसाई कमान्डर पठाएका थिए, अब कहाँबाट आयो त्यो? माधव नेपाल भन्ने कुरामा चाहिँ चित्त बुझ्दैन त्यो छैन,
खैर अब त्यो विषय चाहिँ के हो, यता प्रचण्ड फेरि छटपटाको छटपटाइ छन्, दलका नेतालाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने चलखेल हुनसक्छ भनेर। अब यो चुनावी सरकारले त्यसरी झ्याम झ्याम पक्राउ गर्ला अथवा के लाग्छ डाक्टर साहब हजुरलाई?
गर्दैन। नेताहरूले त छुने छुएन, 3-4 जना तलका माछाहरू समात्छ, यिनीलाई त्यो देखाउनु छ देखाउँछन्। अब चुनाव डिक्लेयर गरिसक्यो, यही संसदकै चुनाव डिक्लेयर गरिसक्यो, यही पुरानो संविधानमा चुनाव डिक्लेयर गरिसक्यो, आउने यही प्रचण्ड ओली र यिनीहरू हुन् भनेपछि कोही हिम्मत होला सुशीला कार्कीको आज, या उनको फाइदा होला यिनलाई जेल ठोकेर? हामी पनि जेल ठोक, मैले पनि फास्ट ट्र्याक खोइ, तिमी त आज न्यायमूर्ति, फास्ट ट्र्याक गठन गरेर तत्काल 3 महिनाभित्र यिनी सबै तिनलाई जेल ठोकेर अब चुनाव लड्न अयोग्य ठहराउनु पर्थ्यो पर्दैन थियो? एक पाइला चाहिँ चलिन्। जेनजीको मुद्दामा त्यो छ, खै चलिन्? किनभने यी सबै काँथरहरू 6 महिनामा चुनाव छ, फर्केर आउँछन्। अनि मलाई त फेरि अब मलाई मेरो त सके अब एक्स चिफ जस्टिसको जुन खाइपाएको जे थियो सुविधा त्यो पनि झिक्दैन पो हो कि त्यो डर होला। आखिर उनलाई एम्बेसडर हुने इच्छा छैन होला, उनी फेरि प्रधानमन्त्री हुने चान्स छैन, उनी राष्ट्रपति हुने चान्स पनि छैन भनेदेखि उनको दिएको मेरो सुविधा झिक्ला भन्दै डर भयो त होइन। यी डरका पोका लिएर बसेका यिनीहरू कि यही मान्छे भइसक्यो आउने। यो जेनजीले पनि बुझ्नुपर्छ कि तिमीहरूको अलिकति कमी कमजोरीले गर्दाखेरि त्यही कुरा जो जसको अगेन्स्टमा तिमीहरू लड्यौ त्यही सर्लक्कै फर्क्यो, टुक्रा टुक्री पनि होइन, सर्लक्कै त्यही संविधान, त्यही संसद, त्यही चुनाव, त्यही नेताहरू गएर लड्ने भए कसैलाई पनि निषेध गरेको छैन। अब ओलीले त्यत्रो मान्छे हत्या गरेछ, निषेध गर्नुपर्छ भने एफआइआर लगाएर चाहिँ उनलाई चाहिँ तत्काल कटघरामा उभ्याएर भने उनी जेल जान्थे। रवि लामिछाने जेल गएको छ, उनी पनि जेल जान्थे। कसले गर्यो त? यिनलाई त जेनजीको अलिक कमै कमजोरी नै भन्छु म, सर्लक्कै पुरानो ल्याएर हनुमानजी त्यो के पहाड जडीबुटीको पहाड ल्याएको थियो नि, यिनले पनि सर्लक्कै पुरानो सबै स्थिति उठाएर ल्याएर सर्लक्कै यता बिचमा हामीले देख्यौँ आन्दोलन त के यो पहाड यताबाट यता यता राखिदिए, त्यति हो। आउनु त त्यही पहाड हो, त्यही विषालु हनुमानजीले एकदम राम्रो राम्रो ऊ के त्यो जीवन दान दिने जडीबुटी ल्याउनु भएको थियो, नाम मैले बिर्सेँ त्यसको, सञ्जीवनी ल्याउनु भएको थियो।
सञ्जीवनी।
यिनले त विषालु जडीबुटी यो बोट यो पहाडबाट त्यो पहाडमा बोकेर राखिदिए। विषालु त विषालु नै हो। अब हामी नेपाली चाहिँ विषालु, यता पनि विषालु उता पनि विषालु हो, हामीलाई के फरक पर्यो? हामीलाई के फरक पर्यो? र हामीले त साथ दियौँ जेनजीको आन्दोलनलाई, हामीलाई के फाइदा भयो? नेपाललाई के फाइदा भयो? जनतालाई के फाइदा भयो? नभन्नु त।
यहाँनिर घात कसले गर्यो डाक्टर साहब? कि जेनजीले आन्दोलन गरे, अब जेनजीले हामीले तोडफोड गरे होइन भन्छौँ, त्यत्रा सारा सम्पत्ति निजी सम्पत्तिहरूमा चाहिँ आगजनी भयो, अनि फेरि तत्पश्चात एउटा सरकार बन्यो, राष्ट्रपतिको एउटा विज्ञप्ति आउँछ, बडो जुक्तिले संविधान जोगाएको छु, प्रणाली बचाएको छु, संसद बचेको, संसद प्रतिनिधि सभा मात्रै गएको त हो, अरू सबै छँदैछ, त्यस कारणले चुनावमा आउनुहोस् भने हुन्छ।
हो
प्रधानमन्त्री चुनावमा आउनुहोस् है, चुनावपछि जे जे गर्नु छ गर्नुहोस्, यो त चुनावलाई आएको सरकार भने हुन्छ। यो प्राप्ति के भयो, घात कसले गर्दै डाक्टर साहब यहाँ
यसो एक 1 पोइन्टमा जाउँ।
प्लिज?
नम्बर 1 चाहिँ नि जेनजीको आन्दोलनमा चाहिँ कमी कमजोरी यसो भयो कि यिनले कोही कोही आफूले चाहिँ मन पराएको व्यक्तिहरू चाहिँ माथि विश्वास गरे। त्यो विश्वास के गरे? ती व्यक्तिहरूलाई गरे जो व्यक्तिहरूले आफ्नो आफ्नै दुनो सोझाउनु थियो, नम्बर 1। नम्बर 2, जब चाहिँ सूचना कार्यक्रम बनाए सुरुमा हेर्दाखेरि ठिक थियो, व्यक्ति ठिक थियो, अनुहार ठिक थियो, संसारले देखाउने एउटा अलि उमेर पुगेको मान्छे बेस्ट थियो, सुप्रिमको चिफ जज भएको मान्छे बेस्ट थियो। तर शपथ ग्रहणपछि जो तुरन्त विज्ञप्ति निस्क्यो राष्ट्रपतिको, जेनजीको ग्रुपले तत्काल त्यसको विरोध गर्नुपर्थ्यो। तिमीलाई संविधानमा टेकेर गरे कसले भन्यो? यो त डक्ट्रिन अफ नेसेसिटीबाट हाम्रो रेभोल्युसनबाट सूचना कार्की बनाएको छ। त्यो तिमीलाई कसले अधिकार दियो राष्ट्रपतिलाई चाहिँ नि? तिमी त बाहिर गइसकेको थियौ, तिमीलाई अधिकार कसले दियो कि यही पुरानै संविधानबाट मैले यो टेकेर गएको छ, तिमीलाई अधिकार कसले दियो? यो त डक्ट्रिन अफ नेसेसिटीको आधारमा बनाएको छ। हाम्रो विचारमा त्यो छ। आन्दोलन हामीले गऱ्यौँ, रेभोल्युसन हामीले गऱ्यौँ, हामी हाम्रोबाट चाहिँ सरकार बन्दैछ, तिमीले चाहिँ नि फेरि त्यही संविधान टेकेर कसले भन्यो? टोटल प्रोटेस्ट गर्नु पर्थ्यो, गरेन। त्यसो सुशीला कार्की बनिन्, त्यहाँ गएर उनीलाई खालि बधाई दिएर ह्याँ गर्नु सट्टा अब हेर्नुहोस् है सुशीलाजी, तपाईँ प्रधानमन्त्री हुनुभयो, हाम्रो यो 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 छ नि, तपाईँले यति पनि यताउता गरेर पाउनुहुन्न है भने त्यो जनाऊ, खबरदारी एक प्रकारले पनि आदेश नै दिएर आउनु पर्थ्यो। यिनीहरूले गरेन। नगर्ने बित्तिकै सुशीला कार्की उनले अहिले पढाएको छ, मलाई राष्ट्रपतिले बनाएको, दलहरू सबै मेरो साथमा छ, हुनु पनि हो, किनभने यिनले त जेनजीको आन्दोलन खतम पारिन्। सो साथहरू चाहिँ गर्दाखेरि सबैको दोष यहाँ सबै दोष छ, तर चलखेल भित्रबाट कम्प्लिट यही दलहरू, यही दलका नेताहरू कम्प्लिट गरे। युवाहरूलाई पनि एक प्रकारले झुक्काइदिए, युवाहरू पनि झुकिए, झुक्न नहुने थियो, यसरी झुक्किन नहुने थियो। आफैले विश्वास गरेर पात्रहरूले पनि यिनीलाई झुक्काइदिए। जस्तो बालेन शाहले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सिफारिस गरे, आफ्नो आफ्नो मान्छे गृहमन्त्री बनाए, तर आन्दोलनको क्रममा त उनले कतै पनि देखा पनि परेनन्, त्यसलाई चाहिँ कम्प्लिट समर्थन पनि दिएनन्। त्यो व्यक्तिहरू मरेकोमा त्यहाँ गएर संवेदन पनि के पनि गरेनन् भनेदेखि झुक्काए के सबैले झुक्काए। सो कसले दोष भनेको जेनजीले पनि दोष दिनु। अब तोडफोड भयो, हामीले गरे होइन, I agree गरे होइन, तर तिमीले कन्ट्रोल किन गरेनौ? यत्रो आह्वान गरेपछि त्यो तिम्रो जिम्मा थियो त्यो आन्दोलन कन्ट्रोल गर्ने। जस्तो दुर्गा प्रसाईको त्यो निर्मल निवासको आन्दोलन थियो, त्यो कन्ट्रोल गर्नुपर्ने उसले हो दुर्गा प्रसाई, त दुर्गा प्रसाई टाइममै पुगेनन्, रिजल्ट खतम भयो। अब भन्दाखेरि नि अरूहरूले गरे भन्छ, त्यो होइन, दुर्गा प्रसाई जिम्मा लिनुपर्छ, निर्मल निवास जिम्मा लिनुपर्छ। राजा भन्दिनँ, राजाको नाम आएको छ, निर्मल निवास जिम्मा लिनुपर्छ नि त। त्यहाँ भने पारस होला कि कोही होला कोही होला, तर यहाँ पनि जेनजीले जिम्मा त लिनुपर्छ। उनले गरे त होइन, मलाई पनि थाहा छ, तर घुसपेट भएको छ, भयङ्कर भएको छ, त्यो विचार गर्नुपर्छ पर्दैन। म त त्यही जनाउँदिनँ गएको थिएँ, अब कसले सुने मेरो लिडरसिप पनि देखिनँ, म के गरौँ?
तत्पश्चातको यो खालको परिस्थिति। अब यो बिचमा फेरि केही भ्रष्टाचारसँग सम्बन्धित विषयको जे कुराहरू आयो डाक्टर साहब, कि ओली लेखक लगायतका केही नेताहरूको यो पासपोर्ट रोक्का राख्ने तयारी छ सरकारको भन्ने कोणबाट सरकारका प्रवक्ताले भनी पनि राख्नु भएको छ, सम्बन्धित निकायले चाहिँ त्यसमा ध्यान दिने भन्ने कोणबाट, र वाच लिस्टमा देउवा दम्पति राखेको भन्दैछन्। यो को सङ्केत चाहिँ के हो डाक्टर साहब?
यो सङ्केत मात्रै हो, यो सङ्केतमै सीमित हुन्छ। तर भने तयारी भएको छ भन्नु चाहिँ नि हो, तरकारी तयार छ, पकाउनु भएको छ त। अब त्यो त्यही तरकारी हेर्नु बस्नुहोस्। ओ यस, हामीले भ्रष्टाचार, ओहो ओलीको पासपोर्ट हामीले रोक्यौँ, रोक्न सक्ला? रोकेका छन्। अब त्यो बाहिर बाहिरको हल्ला हो, गर्दैछन्। ओलीको पासपोर्ट कसरी रोक्ने, के आधारमा? अन्तरिम संविधानमा गए भए अन्त त्यो चाहिँ भए इमिडिएट त्यो संविधान, त्यो अन्तरिम संविधानमा भ्रष्टाचारीहरू विरुद्ध इमिडिएट एक्सन लिने यो सरकारले भने हुन्थ्यो। अब त्यो संविधानमा टेकेर कुन धाराबाट चाहिँ ओलीलाई चाहिँ त्यहाँ पासपोर्ट रोक्ने, के कारण? ओलीले भाग्नु त गएको छैन, कसरी रोक्नु छ तपाईँले? अब राष्ट्रपति अब प्रचण्डको कसरी पासपोर्ट रोक्ने, देउवाको पनि कसरी रोक्नु पाउँछ तपाईँले? कुन धाराबाट? तपाईँ संविधान टेकिरहनु भएको छ। यो सबै झुक्काउने कुरा हो, यो माला उर्दो कुरा हो यो। त यो सबै हामीलाई फिडिङ गरेर पनि हुनसक्छ, फेक न्युज के, ए हामी त यसो गर्दैछौँ, गर्ने कुरै छैन, गर्नै सक्दैनौँ। ए बाबा, इलेक्सनमा जाने बेलामा भइसकेको छ यो जाँच, यो अहिलेको यसको अहिलेको यो आन्दोलनको छानबिनले त प्रतिवेदन कहिले बुझाउला, कसरी बुझाउला, बुझाउला कि बुझाउँदैन, बुझाए पनि के होला, इलेक्सनमा गइसकेपछि त्यही ओली आउँछ, त्यही प्रचण्ड, त्यही देउवा आउँछन्, अनि कसको हिम्मत छ गर्ने भनेपछि आज उसको पासपोर्ट कसले गर्ने? सुशीला कार्कीले गर्ने, रोक्ने? त्यो गृहमन्त्रीले रोक्ने? हिम्मत होला आज रोक्ने? भोलि ओली आउँछ, गृहमन्त्री चाहिँ ठोक्छ जेलमा। अघि रविलाई पनि उसले मुख्य पुऱ्याएको उसैले हो भनेदेखि न न न त्यो त यो कुरा चाहिँ नि गरेर देखाऊ मलाई, म मान्छु। नगरुन्जेलसम्म त यो तरकारी धेरै छ, तयारी छ, तरकारी तयारी तरकारी तरकारी, भाँडो आगो पनि छैन, कराई पनि छैन, तेल पनि छैन, घिउ पनि छैन, मसला पनि छैन, पकाउने मान्छे पनि छैन, तरकारी टुल्लु टुल्लु हेरेर बस्नुहोस्, ओहो तरकारी पकाउनु त तयार छ है भनेर बस्नुहोस्, त्यति हो काम नकारी छ। यो सबै हामीलाई झुक्काउने कुरा हो, जनतालाई झुक्काउने बेकुफ बनाउने कुरा हो।
उति बेला जीबी राई यो ठाउँमा छ, लोकेसन ट्र्याक भयो, यो भयो त्यो भयो भने उसलाई ल्याउने षड्यन्त्र रहन्छ, नल्याउने चाहिँ रहेछ।
कहाँ कहाँ ल्याउँछन्
अब अहिले पनि यो पासपोर्ट रोकाएको तयारी भने के भने त्यो गर्नको लागि होइन, सार्वजनिक खपतमा जनतामा विद्रोह नहोस् भन्ने कोणबाट हो।
जनतालाई बेकुफ बनाउन? अघिल्लो सरकारले पनि त्यही गरेका हुन्, अब यो सरकारले आएर पनि त्यही गर्दैछ। अब यत्रो म्यान्डेट लिएर आएको सरकारले एउटा अन्तरिम संविधान नबनाइकन पुरानै संविधानमा टेक्छ भनेदेखि कत्रो अपमान हो जेनजीको युवाहरूलाई, कत्रो अपमान। 62मा तुरन्त संविधान चेन्ज भयो, 46मा त्यही भयो, 7मा त्यही भयो, यसमा हुन पर्ने किनभने यो युवाहरूले गरेको, त्यही युवाहरू के त के जान्दछन्, के बुझ्छन् भन्ने किसिमको यत्रो युवाहरूले गरेर देखाइदिए जो कुनै पोलिटिकल पार्टीले गर्न सक्दैन थियो त्यो देखाइदिए त त्यो हो युवाहरूलाई। जस्तै रवि लामिछाने के गर्न सक्छ, बालेनले के गर्न सक्छ, पानी फोका हुन् यी भणुवाहरू, हरको सामानले के गर्न सक्छ, यिनीहरूले गरेर त देखाइदिए नि। त्यसै गरी यो युवाहरूलाई पनि हेप्न असाध्यै हेपे, हेप्नसम्म हेपे, अन्याय यिनको आन्दोलनमाथि अन्याय गरे, पाखा लगाइदिए, तुवाइदिए, हाइज्याक गरे। तर युवाहरू पनि आखिर त युवा हुन्, उनीहरू उमेर त बढ्दै जान्छ, चुप्लाएर बस्छन् हो। खै कति शक्ति कति बाँकी छ त्यसमा डिपेन्ड गर्छ। शक्ति छ, शक्ति क्षीण भएको छैन भनेदेखि यिनीहरूको नेक्स्ट विद्रोहले झन् धेरै चर्को भएर आउँछ र त्यसमा हेर्नु के हुन्छ। आजमैदेखि आर्मीले पनि उनीहरू पनि ठुलो बैठक बसेको थियो अरे, हरेक वर्ष दसैँमा बस्छ अरे कि दसैँ ताका, कि देशको शान्ति सुरक्षा अवस्था हेर्दा कि यसपालि धेरै गम्भीरता हिसाबले ल्याएको छन्। यसपालि आर्मीले पनि धेरै गम्भीरताको हिसाबले लिएको छ अरे। हुन पनि 2 दिनको आन्दोलन, 2 दिनको चाहिँ बैठक एक दिनमा सिद्धाए अरे। र यसपालि चाहिँ नि जो मेन बस्ने छ नि माथिल्लो तहका, पहिले काठमाडौँ आएर कुरा गर्छ अरे, यसपालि बाहिरबाट आउँछ, सायद भाइबरबाट हो केबाट हो, त्यहीँबाट बस्छ चाहिँ नि आफ्नो परिस्थिति बुझाएको छैन कि। उनको भनाइ के रहेछ भनेदेखि अहिले सिक्योरिटी वाइज नेपाल एकदम खतरामा छ। खतरा भित्रबाट मात्र होइन कि बाहिरी शक्तिबाट पनि हाम्रो धेरै खतरा छ अहिले, किनभने ज्यादै अस्थिर अवस्थाको नेपाल भयो। र आर्मीले के भन्छ भने हामी कहिले पनि आर्मीले राष्ट्रलाई तल तल खत्तम भएको हामी हेर्दैनौँ। जुनसुकै परिस्थितिमा हामीले राष्ट्र बचाउने हो हाम्रो काम, हामी त्यही हिसाबले हामी चल्छौँ। तर देशको अहिलेको सिक्योरिटी अवस्था नाजुक छ भने उनीहरूले भनेका छन्। र मैले त भनेको थिएँ यो मन्त्रीमण्डलमा 2, 4, 3 या 4 जना जेनजीको र कमसेकम एउटा या दुईवटा आर्मीको तर्फबाट चाहिँ नि हुनुपर्छ भनेको थिएँ। कसैले सुनेनन्, सुने पनि अनदेखा गरे र यसको फल यिनीहरू भोग्छन्। किनभनेदेखि जेनजीको एउटा पनि रिप्रेजेन्टेटिभ माने प्रति त्यहाँ नहुनु र आर्मीको त्यहाँ नहुनु चाहिँ नि यिनलाई आखिरमा यिनले अब जथाभावी गरिजान्छ यो क्याबिनेटले। मलाई थाहा छ जेनजीको मुद्दा त उठाउँदै आज पनि कुनै पनि मन्त्रीले पनि त्यो उठाएको छैन। प्रधानमन्त्री लत्या लत्या यिनीहरू हामी सम्बोधन जेनजीको मुद्दा सम्बोधन गर्ने तर्फ लाग्छौँ हामीले।
पहिलो त संविधान संशोधन गर्यो या संविधान होइन, अन्तरिम संविधान बनायो तिमीले, त्यो सबभन्दा प्राथमिक, त्यो नबनाएको त्यो सरकारले के काम गरे? अनि पुरानो संविधानमा गर, अनि कसरी हुन्छ? रेभोल्युसन भयो त्यो संविधान अन्तर यो के यो जेन्जीले हामी यो संविधान धारा यतिमा चाहिँ टेकेर हामी चाहिँ रेभोल्युसन गरेर भने हो, यसको आधारमा रेभोल्युसन गरे हो त? होइन नि। अरू आन्दोलन माइतीको मण्डलामा बसेर गर्छन् नि, जे जे आन्दोलन गर्छ माइतीको मण्डलामा बस्छन्, त्यो गराउँछ, त्यो संविधानभित्रै हो। त यो त जेन्जीको त अद्वितीय रेभोल्युसन थियो, उनले संविधान टेकेर गरेको होइन, उनले संविधान चाहिँ फ्याँका भनेका छन्, तर अन्तरिम समय भन्नुपर्छ पर्दैन, भन्नै पर्दैन। भनेदेखि यो सबै चाहिँ नि जेन्जीको यो यत्रो काम चाहिँ नि खत्तम पारे। तर यसको नतिजा एकदम खराब हुन्छ। कमसेकम क्याबिनेटमा यिनको प्रतिनिधित्व देखिएपछि उनले त्यसलाई कन्ट्रोल गर्थे, खबरदार हाम्रो मुद्दा उजुरा पार्नु पर्दैन, हाम्रो 3 4 5 वर्ष उनले अब अनिखेरि कोहीले बोल्नेवाला छैन, विरोध गर्ने कोही छैन क्याबिनेटमा। रिजल्ट के भयो? यो सबै कुरा छ चुनावबाट आएको सरकारले सम्बोधन गर्ने, यसले गर्ने म्यान्डेट छैन। कसको म्यान्डेट? म्यान्डेट त्यही त थियो तिमीलाई, अरू के म्यान्डेट थियो? तिमीलाई त चुनाव गराउने म्यान्डेट पनि थिएन। तिमीलाई चुनाव गराउने अगाडि बढ्नु अगाडि के के गर्नुपर्छ त्यसको पो म्यान्डेट थियो त। अन्तरिम संविधानमा अगाडि बढ्ने कुरा थियो त। तिमी एउटा न्यायमूर्ति बुझ्न पर्छ नि, तिमीले गर्न सक्थ्यौ ओन्ली यो उनले दिएको म्यान्डेट छ नि, त्यसलाई सही रूपमा लग्न सक्थ्यो ओन्ली अन्तरिम संविधानमा गएर।
अनि डाक्टर साहब यत्रो गर्नु साटो त बरु त्यो प्रतिनिधि सभा कायमै राखेर यो सरकारले संविधानको यो प्रस्ताव ल्याएको छौँ, लु यहाँ संशोधन गर भनेर लगेको भए भइहाल्ने रहेछ त।
एकदम ठिक। र संशोधन नगरे पनि हुँदो रहेछ, संशोधन गर्नु पर्छ, नगरे पनि हुँदो रहेछ, आखिर चुनाव त जानै पर्दो रहेछ। माने के भनेदेखि यो आन्दोलनको उपलब्धि हामी मानेका छौँ, हामी चाहिँ अब 6 महिना चुनाव गर्छौँ, सबै दललाई त्यही आशा छ, संविधानमा हामी चाहिँ नि यही संविधान टेकेर चाहिँ नि चुनाव गरौँ, त्यही त खोजे। के भयो त यो आन्दोलनको यत्रो आन्दोलन विध्वंस भएर खालि के 6 महिना अगाडि हामीले 1 वर्ष अगाडि चुनाव गर्न पायौँ। अब चुनाव गर्न पायौँ भनौँ कि मैले चुनाव गर्न बाध्य भयौँ भनौँ, तर जेन्जीको मुद्दा चाहिँ नि चुनाव गराउने चाहिँ थिएन। जुन राष्ट्रपति मुखमा त्यही छ, प्रधानमन्त्री मुखमा त्यही छ, मन्त्रीहरू पनि त्यही बोल्न थालिसकेका छन्। माने मतलब सबै पोलिटिकल नेताहरूले कम्प्लिटली यो क्याप्चर गरिसक्यो। जेन्जी त हावा खाएका। मेरो आमाले के एकचोटि, अब हामी कलकत्तामा धेरै बस्थ्यौँ नि, अनि आमाले त्यहाँ कलकत्तामा के थियो भने यी कोही कोही चाहिँ व्यापारीहरू छन् नि, एकदम ठुलो भुँडी पनि हुन्छ नि व्यापारीहरूको। अनि आमाले यो कविता हेर्नुभएको थियो, पेट भर्ने यहाँ धनी व्यापारी, बङ्गाल देशका बङ्गाली त पुगे नदी पारी भनेर आमाले यो कविता हेर्नुभएको थियो कि पेट भुँडी ठुला भएका व्यापारी, बङ्गाल देशका बङ्गाली त पुगे नदी पारी भनेर भन्नुहुन्थ्यो कि पुगे नदी पारी भने त्यहाँ सबै राज्यका चाहिँ नि व्यापारी नै थिए कि बङ्गालमा। यो अहिले अलिक अगाडि यहाँ पनि त्यही हो। यत्रो आन्दोलन जेन्जीले अब पेट भर्ने भुँडी भर्ने त अरूले पो गरे भने लङ्का जित्ने हनुमान, लङ्का जित्ने हनुमान, हनुमानले भन्यो कि यसो यसो गर्नुपर्छ, तर गरेमा त ढेडु। लङ्का जित्ने हनुमान राष्ट्रपति बनाउनु त ढेडु, माने राष्ट्रपति प्रधानमन्त्री बनाउनु त ढेडु। आखिर सुजात कार्कीले मलाई जेन्जीको आन्दोलन प्रधानमन्त्री बनाएको भनेर अगाडि बढाएपछि संविधान संशोधन गरे, माने अन्तरिम संविधान गराएपछि, तर जित्ने हनुमान अनि प्रधानमन्त्री बनाउनु चाहिँ ढेडु बनायो राष्ट्रपति, अनि कसरी चल्छ त्यो? हुँदैन नि,
डाक्टर साहब अब त्यसो भए जस्तो हुन त आजै अर्को आएको छ, सरकारले अध्यादेश मार्फत त्यो मतदाता नामावलीमा केही संशोधन अथवा केही मिलाउनु पर्ने, 63 लाख जेन्जी मतदाताहरू आउँदैछन् भन्ने कुराहरू छ।
त्यो त गर्नै पर्छ नि।
ती 63 लाखले उदार भोलि नयाँ खालको राजनीतिक समीकरण सिर्जना गर्न सक्ने परिस्थिति भयो भने त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा तात्विक अर्थ राख्ने र अहिले जसले शहादत प्राप्त गरेर उनीहरूको सपना थियो त्यो सपना पुरा गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन होला डाक्टर
ओके, यसलाई अगेन दुई तिन तर्फ हेरौँ। पहिला कुरा यसले यिनीहरू जेन्जी यो छ नि, यो जेन्जी जेन्जी भने नि त्यो यिनलाई ब्लफ गर्न भनेको छ, किन यो त युवाहरूको कुरा हो। यो नेपालभरिको जेन्जीको आन्दोलनमा सब सरिक नभएका धेरै छन् नि युवाहरू त, गाउँ गाउँमा बिचराहरू माने विकटका विकट छन्, तिनी त जेन्जीमा होइन नि।
साहब? छन्।
तर उनलाई चाहिँ नि युवाहरूको चाहिँ नि यति सङ्ख्या छ भनेपछि सिद्धिन्थ्यो। तर जेन्जीलाई माने एकपल्ट तिम्रो मुद्दा है कायम छ भनेर देखाउनु चाहिँ जेन्जीको नामले यसमा जेनजीको नाम लिने कुरै थिएन। जेनजीको मुद्दाहरू चाहिँ ओझेलमा खत्तम पारिसक्यो। अब यहाँ उनलाई खुसी पार्ने नि जेनजीको चाहिँ नि 62 लाख हामी ल्याउँदैछौँ, त्यो होइन, युवाहरू 62 लाख आउँदैछ भनौँ, ओके, त्यो हो भने युवाको यति शक्ति तिमी देखेका छौ भने त्यो त्यही युवाहरूले चाहिँ नि यत्रो रेभोल्युसन गरेको तिनको त्यो मुद्दाहरू किन ओझेलमा पार्यो त? जब तिमीहरू भन्छ हो अघि इलेक्सनमा जाँदाखेरि अध्याय ल्याउनु पनि पर्थ्यो, किन त्यो 18 वर्ष पुगेर चाहिँ अब दिएको छ, अघिल्लो संविधानले पनि दिएको छ, उनले इलेक्सन गर्न पाउँछन्, त्यो उनले गरे नगर्ने दिए भए त यिनीहरू खतम हुन्थे। त्यो उनलाई को निगाहले दिए होइन, उनको हक अधिकार पाए। तर 62 लाख युवा छन् भनेदेखि र त्यही युवाकै समूह मध्येका एक ग्रुपले चाहिँ यत्रो आन्दोलन गर्छ भनेदेखि तब त्यसलाई महत्त्व दिनु पर्दैन, त्यसमा उनको मुद्दा ओझेलमा काट्नु पाइन्छ, त्यो मुद्दा अगाडि बढाउनु पर्छ, अगाडि बढाउनु पर्दैन भने प्रधानमन्त्रीले के विचार गरिन्छ? उनकै उसबाट चाहिँ नि इलेक्सन कमिसन यो गरिरहेको छ भने प्रधानमन्त्री यति पनि टाउकोमा लाग्दैन कि चाहिँ 62 लाख छ नि तिनले मलाई यहाँ पुऱ्याएको हो, तिनलाई चाहिँ मैले धोका दिउँ त? कति कति पनि आउँदैन मनमा। त्यो 74जना मरे तिनलाई धोका दिने पाप लाग्दैन? यत्रो विध्वंस मचियो, यत्रो विध्वंस मचियो, त्यो पाप त अब त गयो त प्रधानमन्त्री लाग्छ भयो, प्रधानमन्त्री एक्सेप्ट गर्नुपर्छ।
अब यो विद्रोहबाट शीर्ष नेताहरूलाई पद छोड्ने एक खालको दबाब सिर्जना होला कि भनेको त्यो भएन। बरु बाबुराम भट्टराईले चाहिँ पद छोडे, प्रेसमिटै गरे, पुरानाहरू सच्चिँदैनन् है, यिनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानै पर्छ पनि भने। उनको चाहिँ यो बिचमा देखिएको यो भूमिका चाहिँ कस्तो हो डाक्टर साहब?
बाबुराम भट्टराई हेर्नु आजको दिनमा as a student fantastic student, record holder, as a politician जनयुद्धसम्म एकदम राम्रो, उनले स्ट्यान्ड लिएकन प्रचण्डसम्म स्ट्यान्ड लिएर गरेका हुन्, एज इन्टेलेक्चुअल पार्टीभित्र पनि, र आखिरमा उनले माओवादीलाई चाहिँ नि शान्ति प्रक्रियामा ल्याउनु उनको ठुलो हात छ। सो उनले भनौँ त्यो पोइन्ट। त्यसपछि आएर जब आए ठिक थियो, जब माओवादी छोडे त्यो छोड्ने बित्तिकै उनको पतन बिग्रियो, पतन सुरु भयो। कहिले पनि आफ्नो आमा पार्टी व्यक्ति छोड्छ भनेदेखि त्यसको पतन सिद्धियो, किनभने उसले त्यो पार्टीको फिलोसफी विश्वास नगरिकन त्यो पार्टीमा बसेको रहेछ। अब त्यसपछि गएर आपसमा झाइ झगडाले मान्छे छोड्दा रहेछन्। म माधवमा त्यही गरेँ, माधव नेपालले, झलनाथले पनि त्यही गरे, बाबुरामले पनि त्यही गरे। यी गर्ने चाहिँ यी आयाराम गयारामहरू अहिले के श्रेष्ठ छ नि, सोबिना श्रेष्ठ हो के, उसले पनि त्यही गरिन्, सुमना श्रेष्ठ यिनले पनि त्यही गरिन्।
सुमना श्रेष्ठ।
भनेदेखि यो चाहिँ यो पार्टी चट्ट चट्ट भित्र कोही चाहिँ झगडा पऱ्यो भने छोड्ने होइन, त्यो चाहिँ फिलोसफीमा विश्वास नगर्नेहरू त्यो के खानले त्यो पार्टीमा जोइन गरेर त? सो बाबुरामको अर्थ त्यो हिसाबले हेऱ्यो भनेदेखि एक्सेलेन्ट स्टुडेन्ट, राम्रो विचार भएको व्यक्ति, तर जब आयो पार्टीबाट छोड्यो त उसको पतन सुरु भयो। किनभनेदेखि अब त्यो फिलोसफी त्यागेपछि मान्छे खतम। अनि त्यसपछि नयाँ पार्टी खोल्यो, यो खोल्यो, त्यहाँ उपेन्द्र यादवमा गयो, जहाँ जहाँ पनि गयो डिभिजन नै ल्यायो बाबुरामले। त्यो के देख्यो भने as a politician failed, as a student leader एकदम राम्रो, एज अ स्टुडेन्ट गजब, स्टुडेन्ट लिडर पनि एकदम राम्रो, as a politician failed politician. उनको अहिले कुरा गरेर साध्य छैन, कुरै गर्ने कामै छैन।
तर एउटा नजिरको रूपमा चाहिँ उहाँले अध्यक्ष पद छाड्नुपर्छ, मैले त छाडेँ भनेर देखाएको कुरा अरूका लागि पथ प्रदर्शक बाटो हुनसक्छ।
हिजो फेक गर्छ। कुन अध्यक्ष पद छोडे उहाँले? उहाँले कुन चाहिँ आफैले क्रिएट गरेर पार्टीको अध्यक्ष पद छोडे?
हो,
त्यो के अर्थ हुन्छ? के अर्थ हो?
उपाध्यक्षमा आफ्नै छोरी हुनुहुन्छ फेरि।
ए के अर्थ छ भने यो बाबुरामले त अहिले छन् एउटा फेल्ड नेताले बोल्ने र गर्ने कुरा गरिरहेका छन्। बाबुरामको अर्थै छैन अहिले। जो व्यक्ति गएर प्रचण्डसँग त्यो झगडा परेर चाहिँ निस्किन्छ पार्टीबाट, के नाकमुखले र के नैतिकताले उनलाई गोर्खामा पुर्याएर चाहिँ उनलाई जिताउँछन् भन्दाखेरि ओ प्रचण्ड जस्तो नेता कहीँ छैन, उनलाई जितायो भने गोर्खाको काया पलट हुन्छ भनेर त्यस्तो शब्द किन बोले त? गएर चाहिँ नि प्रचण्डजी हुनुहुन्छ, हाम्रो पुरा सँगै काम गरेका व्यक्ति हो, उहाँले चाहिँ नि माने यो जनयुद्ध राम्रोसँग हाँक्नु भएको थियो भने त्यसमा सीमित राखे भइहाल्थ्यो नि। ओ प्रचण्ड आएपछि यस्तो हुन्छ भने, किनभने छोरीलाई चाहिँ जिताउनु थियो, अब प्रचण्डले त्यहाँ सिट दिन्छ भने छोरी जित्ने कुरा भएन भनेदेखि अब त्यो बाबुरामले उतापट्टि चाहिँ प्रचण्ड यति पैसा खा भनेको छ, जनयुद्ध सिद्धिएपछि त यति जनयुद्ध जन जन के त्यो जनयुद्ध क्राइममा पैसा त प्रशस्त खाएको छ नि प्रचण्डले, त्यो खाएकोमा त्यो आरोप लगाउने, फेरि त्यही व्यक्तिले गोर्खामा गएर उनले जिताउने हेल्प गर्छन्। अब अहिले आएर चाहिँ फेरि यो भने बाबुरामको अर्थै छैन भयो। बाबुरामले भनेको कुरामा त्यो धेरै अर्थै लाग्नु पर्दैन। त्यसै कारण कुनै कुनै मान्छे बोलेको कुरामा के धेरै हामीले विश्लेषण गर्नु पनि पर्दैन, धेरै उनलाई बढ्ता त्यो महत्त्व पनि दिन पर्दैन, दिने बित्तिकै झन् बढ्ता बोल्छन् कि त्यो दिनै पर्दैन महत्त्व।
अनि यता यो दसैँ अगाडि नै सकभर एकता गरिहालौँ भनेर प्रचण्डले माधव नेपालसँग पार्टी एकता गर्न खोजेको हतारो चाहिँ के हो डाक्टर साहब फेरि?
खै यो दुइटै पार्टी थाहा छ कि यी दुइटै डुब्दैछन्, दुइटै माधव नेपाल डुबिसकेका छन्। त्यो माधव नेपाल पार्टी अब राष्ट्रिय पार्टी त बन्न सकेन, त्यो पार्टी नै होइन अहिले। अब त्यो खालि आज एक्स प्राइम मिनिस्टर उनको चाहिँ धाकधुक अलिकति छ र त्यो पार्टी अहिले कम खत्तम भइसकेको छ। अब कुरा आयो प्रचण्डको, प्रचण्डको अहिले अवस्था चाहिँ ज्यादै खत्तम भइसकेको छ। इनफ्याक्ट उनी त्यो टाँसिएर बस्या मात्रै हो, प्रचण्डको काम थिएन। यी दुइटै पार्टी डुब्न आँटेका छन्। अब जहिले पनि याद गर्नुहोला, जब नदीमा नि जब दुइटै पौडी खेल्न नजान्ने व्यक्तिहरू जब डुब्दैछन् नि, एकले अर्कोलाई समात्यो भने झन् दुइटै डुब्छन्। जान्ने मान्छे गयो भने उसले जान्ने तरिका उसले कसरी लिएर आउने, त्यो डुब्न आँटेको व्यक्तिलाई, पौडी खेल्न नजान्ने मान्छेलाई जान्ने मान्छे लाइफ सेभिङ हुन्छ नि, त्यो तिनीहरू लाइफ गार्ड भन्छ नि, तिनीहरू गएर ल्यायो भने जान्ने सट्ट लिएर आउँछन्। तर नजान्ने मान्छे पढ्यो भने दुइटै नजान्ने मान्छे यो अर्को यसरी समात्छन् कि दुइटै डुब्छन्। यहाँ अहिले यो हाम्रो प्रचण्डको र माधव नेपालको पार्टीको त्यही अवस्था छ। यी दुइटैले चाहिँ अँगालो हाल्यो भनेदेखि त डुब्छन्, दुइटै डुब्छन्।
खैर अब आगामी दिनमा उनीहरूको कुन रूपमा जान्छ डाक्टर साहब। अहिलेको सरकारले यो केही खर्च कटौती भनेर मन्त्रालयहरूमा चाहिँ लागू गरेको, प्लस सांसदहरूका यी स्वकीय यी सल्लाहकार पद लगायत कतिपय यी खारेज गरेर त्यो आर्थिक मितव्ययिता भन्छन्, त्यो चाहिँ के खालको सन्देश दिन खोज्दैछ?
यो एकदम पपुल्यारिटीको लागि हो, यसलाई गलत पनि भन्न सक्दिनँ। डेफिनेटली ज्यादै बढ्दा सहुलियतमा हाम्रो खर्च भएको छ। नेपालमा जतिको एक्स प्राइम मिनिस्टर र प्रेसिडेन्ट र गृहमन्त्री जति पैसा खाएको छ नि, संसारमा कोही छैन। हिम्मत थियो भने सबै एक्स प्राइम मिनिस्टरहरूको सबभन्दा पहिले कम्प्लिट सबै कटौती गरेर एक एकवटा सिक्युरिटी गार्ड, एक एकवटा सचिव, that's all, र ट्रान्सफरको सुविधा, त्यति मात्रै सक्छ हिम्मत थियो एक्स राष्ट्रपतिहरूको सबैको। किन एक एउटा सिक्युरिटी गार्ड, एक एउटा सचिव अनि एउटा भेहिकल, त्यति हो। त्यो गर्ने हिम्मत छ? तर त्यो गर्ने हिम्मत छैन। कर्मचारीले गरे ठिक छ, जे गरे गलत भन्दिनँ म, ठिक हो, तर त्यो त आइसबर्गको टिप्पो पनि होइन। सांसदहरूको, यो सांसदहरूको जुन सहुलियतहरू जुन छ नि, जुन यो भत्ता र त्यो भत्ता त्यो काटेको कटौती गरे त त्यो गर्नु गरेछन् छैन नि। सो मुख्य पोलिटिकलको चाहिँ कसो नगर्ने, के पोलिटिकललाई गऱ्यो भने त आफू पनि फसिन्छ, आफूले पनि यिनले पछि प्रतिशोध साध्छन्। तिनी पोलिटिकल कुनै पनि अङ्गलाई चाहिँ नछुने, अब खालि उसलाई ब्युरोक्रेसीलाई छुने, र ब्युरोक्रेसीमा चाहिँ नि उनले प्रतिशोध गर्न सक्दैनन्। तर अन the other hand ब्युरोक्रेसीलाई नगर भने पनि होइन मैले, किनभने यिनले पनि धेरै चाहिँ सहुलियत दिएका छन्, त्यो ठिक हो। तर त्यति त केही पनि होइन। त्यो गर्नुपर्ने एक्स प्राइम मिनिस्टरहरू, एक्स प्रेसिडेन्टहरू, एक्स सांसदहरू, एक्स गृहमन्त्रीहरू, यिनलाई जत्रो सुविधा दिएको छ। अब प्रचण्डको हेर्नुहोस् त, उसको सिक्युरिटी गार्ड कति छन्, आर्मीको गार्ड, आज आर्मीको यत्रो मुलुकभरि जरुरी परेको छ, उनको कमसेकम 32 कि 33 गार्ड छन् प्रचण्डको, देउवाको त्यस्तै छन्, ओलीको त्यस्तै छन्। के खानुको लागि त्यो? त्यत्रो आफ्नो जिउ धनसँग, जिउसँग, जिउ ज्यानसँग त्यत्रो प्रेम छ भने पोलिटिक्स किन गरे? आज पाइलटले आज वेदर खराब छ उड्दिनँ भन्न पाउँछ? आज डक्टरले चाहिँ नि कोरोनाको बिरामी छ म त हेर्दिनँ भन्न पाउँछ? ओ म पोलिटिसियन हो, मेरो ज्यान खतरामा छ, त्यो भन्न पाइनँ नि। तिमीले पोलिटिसियन हो, खाना पऱ्यो खानु पऱ्यो, उपाय छैन, गोली खानु पऱ्यो खानुपर्छ, तिमी पोलिटिसियन हो। मलाई कोरोना लाग्छ भने लाग्छ, I can't help it. Pilot चाहिँ नि खराब उसमा मौसममा परेर खस्छ भने खस्छ, कान्ट हेल्प it, पेसा त्यही छ भनेदेखि अब त्यो चाहिँ नि त्यत्रो चाहिँ सिक्योरिटी यिनलाई किन, प्रचण्डलाई त्यत्रो सिक्योरिटी किन, ओलीले त्यत्रो सिक्योरिटी किन देऊ हो? अहिले केही दिनको लागि ओलीले चाहिँ खतरा छ म मान्दछु, अहिलेको तत्कालको अवस्थालाई मात्रै, तर निरन्तरता हिसाबले यी सबैलाई एक्स प्राइम मिनिस्टरलाई सबै यति त्यो कट्यौ तिमीले, एक त्यहाँ कसै काटेको छ एक शब्द काट्नु न त्यो, म त त्यो किन नकाटे, भोलि नै काट्यो त्यो, यो सरकारले गर्न सक्छ त्यो, उसले त्यो तत्काल गर्न सक्छ, काटिदेऊ। यिनको एउटा सचिव देऊ, एउटा सिक्योरिटी गार्ड, 24 घन्टाको लागि चाहिँ नि 8-8 घन्टा प्रहरी हो। पहिले राणा शासनमा पनि 8 परिया भन्थे, 8-8 प्रहरमा चाहिँ गर्ने 8 परिया भन्थे। सो यिनीहरू 3टा सिक्योरिटी गार्ड, प्रधानमन्त्री प्रचण्ड 3टा सिक्योरिटी गार्ड, ओलीले चाहिँ अलिक बढ्ता डबल गरिदियो, अनि हाम्रो चाहिँ देउवालाई अलिक कुटपीठ भावना डबल देऊ, प्रचण्ड 3टा दिए पुग्छ। अनि अरू चाहिँ जो एक्स्ट्रालाई चाहिँ राष्ट्रपति सबैलाई चाहिँ नि जस्ट एउटा दुईवटा तिनवटा भने जस्ट तिनवटा 8 परिया मात्रै देऊ, पुगिहाल्छ नि। त्यो त्यसमा पनि कोही पनि लाग्दैन। सांसदहरूको यत्रो चाहिँ नि जुन त्यो भत्ता पाउँछन् त्यो कोही लाग्दैन। यो सचिव र उसको उसो यो गर्न पाइन्न, त्यो गर्न के कुरा गरे यो माने यो फेरि हामीले झुक्काउने, हामीलाई छक्काउने कुरा मात्रै हो यो। हाम्रो त मेन खर्च त त्यहाँ पो गएको छ त। म मान्छे भन्छु नि, नेपालमा एक्स प्रधानमन्त्री कतिवटा लगाउनुहोस्, देउवा 5 चोटि, अब छठौँ भने आसाममा बसेका छन्, ओली 3 चोटि, प्रधानमन्त्री प्रचण्ड 3 चोटि, माधव नेपाल 1 चोटि, बाबुराम भट्टराई 1 चोटि, यी सबै गर्नुहोस् है, खिलराज रेग्मी 1 चोटि, भनेदेखि 6-7वटा त हाम्रो अहिले भूतपूर्व प्रधानमन्त्री छन्, सबैलाई सिक्यो, सबैलाई त्यत्तिकै सुविधा दिएको छ। प्रेसिडेन्टहरू अब त 3टा भइसके, 2टा चाहिँ एक्स भइसके, तिनीलाई त्यत्रो सिक्योरिटी किन, अब त्यत्रो सहुलियत किन? म सुन्छु कि एक्स प्रेसिडेन्टहरूलाई रे सचिव के रे, कतिवटा रे घर भत्ता रे, कतिवटा मोटर रे, कति ग्यालन पेट्रोल रे, कति किन दिनु पर्थ्यो? फर what? चाहिने कुरा पो देऊ न। तर होइन, उनी पावरमा छन्, उनले आफ्नो टाइममा लिए, अब त्यो निरन्तरता पाए, कसले काट्छ अब भन्छ? त्यसले यो जुन तपाईँले भन्नुभयो नि, यो सरकारले यो भत्ता काट्यो, उसो उसो यो सचिवको त्यो काट्यो, उसो त्यो काट्यो, सहुलियत काट्यो, विदेश जाने भन्दा व्रत जान पाइनँ, सबै नियम पहिले पनि थियो नि। पहिले पनि बाहिर जाने यति यति मान्छे लिएर जान पाइनँ, ओलीजी नै जम्मू जम्मू ल्याउनु, भुइँको सरकारले बनायो नियमको चाहिँ नि अब नसोधिकन जान पाइनँ, गए, यतिवटा भन्दा व्रत लगाउन पाइनँ, आफ्नै लगे, जम्बो टोली त उसले लगेका छन् हरेक भिजिटमा। भनेदेखि यो सबै खालि ओठे सिम्पति मात्रै हो, जनतालाई झुक्काउने कुरा मात्रै हो। हिम्मत छ पोलिटिसियनहरूमा, टपमोस्ट पोलिटिसियनहरूको कटौती गरेर अनि हामी वाह भन्छौँ।
अब टपमोस्ट पोलिटिसियनको कटौती त पूर्ण रूपमा गर्लान्, अघि नै चर्चा गरिहाल्यो त्यो पासपोर्टको पनि विषय। शेरबहादुर देउवा दम्पतिको चाहिँ फेरि यो एउटा अर्को विषय नै आयो कि डाक्टर साहब, उनीहरूले असोजको 3 गते थाइल्यान्डको भिसा लिएको, उपचारको बहाना यो जे भन्दैछन् त्यसमा कतिको सत्यता र सरकारले त्यसरी वाच लिस्टमा राख्छ कि कारबाही जान नै नदिएर चाहिँ कारबाही गरेर देखाउन सक्छ त डाक्टर साहब यो?
मलाई लाग्छ यो दुईवटा अलग विषय हुन्। सरकारले उनलाई वाचलिस्टमा राखे पक्कै सक्दैछ, हिम्मतै छैन बाबा। कङ्ग्रेस पार्टी त्यत्रो नम्बर 1 पार्टी कङ्ग्रेस पार्टी छ, देउवालाई टस कमस भएको छैन, सबैले वाह वाह गरिरहेका छन्, कसको हिम्मत छ देउवालाई गर्ने? सो यो वाचलिस्टमा राखेको त्यो चाहिँ उड्दो कुरा हो। उनी ब्याङ्कक गएका चाहिँ भाग्न सक्छन्, उनी केही समयसम्म ब्याङ्कक भाग्ने भने भाग्ने त्यो अर्थ नभनौँ, ब्याङ्कक गएर 2-3 महिना 4 महिना बस्न सक्छन्, इलेक्सनको टाइममा फुटुक्क आउनु चाहिँ सक्छन्, त्यो चाहिँ हुनसक्छ। फेरि उनीहरूले कुटाइ खाएछ नि त, त्यो पनि हो, पैसा जलेछ। उनलाई चाहिँ नि त्यहाँ गएर बरु अलिक केही दिन आरामसँग बस्नु पनि र यो यहाँको जुन डर त्रास छ त्यो मेट्नु। तर I don't think Deuba र चाहिँ आरजु चाहिँ नि भाग्न जाने चाहिँ होइन, यो खालि यिनको यो उड्दो कुरा मात्रै हो। जान अब थाइल्यान्ड, अब हामी पनि जान्छौँ थाइल्यान्डमा गएर आरामसँग बस्ने, 3-4 महिना बस्छन्, इलेक्सनमा ठिकै 1 महिना अगाडि आउलान्, इलेक्सन सुरु भइसक्यो, माहौल भइसकेको हुन्छ, त्यहाँ उनीहरू जान्छन्। तर यिनलाई चाहिँ नि वाच लिस्टको कुरा, भाग्ने कुरा, त्योमा मलाई विश्वास चाहिँ छैन।
अनि डाक्टर साहब अन्तिममा बालेन शाह रवि लामिछाने तिमीहरू मिल्नु पर्यो, एक हुनु पर्यो, पुरानाले त फेरि नसच्चिने भयो भनेर बाबुराम भट्टराईले गरेको आह्वान चाहिँ कस्तो हो?
गजब लाग्यो मलाई, गजब लाग्यो मलाई, तिमी मिल अनि म पनि तिम्रो साथमा आउँछु, मलाई नेता चुन भनेको कुरा। यो बाबुरामको त उपेन्द्र यादवमा गए, आफू नेता हुनु खोजे, त्यहाँबाट भगाए। नयाँ शक्ति खोले, आफू नेता थिए, त्यहाँबाट चाहिँ आफू नातावाद कृपावाद गर्न थाले, त्यहाँबाट खत्तम भयो। बाबुरामबाट यो खालि के भने अब कहाँ चाहिँ ऊ शरणार्थी हुन्, कहाँ गएर ल्यान्ड के बालेन शाह र चाहिँ नि रवि लामिछाने मिलेर के होला? रवि लामिछानेको हालत हेर्नुहोस्, उनको पार्टीको हालत हेर्नुहोस्। अहिले रवि लामिछानेले नि यो पार्टीले लिएर यसो बोक्दै गयो भनेदेखि ए उनी मात्रै, उनी निर्विकल्प हाम्रो लागि भन्दैछ भने यिनी पनि डुब्छन्। सती रवि लामिछाने यिनी पनि सती जान्छन्। बालेन शाहको अवस्था अहिले हेर्दाखेरि चाहिँ नि उनी अहिले जुन युवाको लोकप्रियता थियो उनमा, त्यो त अब खस्क्यो भयो। उतापट्टि प्रशासन हाँक्न सक्ने भन्ने प्रशासनिक अधिकृतको कुरा लिएपछि त्यो पनि गयो। वडा अध्यक्षलाई साथमा लिएर हिँड्न नसक्ने, एउटा मेयरले वडा अध्यक्षलाई साथमा लिएर हिँड्न सक्दैन भनेदेखि देश हाँकेर सारा राष्ट्रलाई एक यत्रो चाहिँ जनजाति चाहिँ जात जातिको ठाउँमा कसरी अगाडि बढ्न सक्ला? त्यो चाहिँ नि अहिलेको यो जो मैले हेर्दाखेरि त जेनजीको आन्दोलनको चाहिँ नि माने धोका बालनले दिए जस्तो लाग्छ मलाई, किनभने उनीमाथि अति विश्वास गरे, उनको आफ्नै एजेन्डा रहेछ, त्यो उनी घुसाए। मैले त्यो छ। सो मेरो लागि त I think बालनले त्यहाँ धोका दिएको छ जस्तो मलाई लाग्छ। असत्य हुनसक्छ, तर मलाई चाहिँ लाग्छ नि जेनजीले ज्यादै विश्वास गरे बालनमाथि, बालनको उसको एजेन्डा अर्कै थियो, जेनजीको मार्फत उनले आफ्नो एजेन्डा सफल पार्न सके। रवि लामिछानेले आफ्नो एजेन्डाको लागि इलेक्सन लडेको थियो, वाह खायो, गृहमन्त्री बन्यो, आफ्नो चाहिँ नि एजेन्डा थियो, आफ्नो फाइलहरू सबै हटाउने त्यो चाहिँ नि गर्न गएको छ। सो यो चाहिँ एजेन्डा हुँदो रहेछ। अहिले हर्क साम्पाङको त्यो एजेन्डा देखेको छैन, तर ऊ आफै मै प्रधानमन्त्री हुन्छ भने जुन लोभ देखाएर आयो त्यो उत्ताउलोपन हुनु हुँदैन। फेरि त्यो पनि प्रधानमन्त्री जस्तो पदको लागि त त्यो उत्ताउलोपन फेरि हुनु हुँदैन, त्यो पनि त्यस्तै छ। बरु सबभन्दा हेर्दाखेरि जो एक शान उसमा बसेको छ, एक शान बस्दा हमाल, ऊ चाहिँ केही कतै बोल्दैन, आरामसँग चलेको छ। भनेदेखि यो अब रवि लामिछाने र ऊ चाहिँ बालन मिलेर आखिर दुइटाको यही रवैया देखिसक्यो। अब दुइटा मिल्यो भने के होला त भन्नुहोस् त मलाई, के फाइदा होला त? हुँदैन नि। अब उही अब हाम्रो चाहिँ माधव नेपालले गएर अहिले प्रचण्ड चाहिँ मिल्नु जानु बरु केही तुक होला, यी दुइटाको मिल्दा कोही तुकै छैन। बाबुरामले अहिले के के बोल्दै हिँड्छ I don't understand. यो के के बोलेको थियो बुढाहरूले गर्छ, तिमी त प्रति क्षमा पर्छौ, तिमी प्रधानमन्त्री भइसकेका मान्छे हो, तिमी त बोल्न मिल्दैन, तिमी नागरिक समाजका मान्छे पनि हो, तिमी त प्रधानमन्त्रीसम्म भइसकेका व्यक्ति हो, तिमीले बोल्नै मिल्दैन यो कुरा। अहिलेको बुढाहरूले तिमी पनि त्यसमा मध्येमा पर्छौ नि त, त्यो तिमीले के खान प्रचण्डलाई जिताउनु गयो त? त्यो तिमी यो बुढाहरू भन्छौ भने तिमी पनि दोषी छौ। यो बुढाहरू भन्छ प्रचण्ड त्यसमा आयो, प्रचण्डले चाहिँ सरकार चलायो, त्यसमा बाबुरामको पुरा हात हुन्छ, किनभने उनले जिताएको उनले हो। नत्र भए प्रचण्ड त माने कुकुर जस्तो भागेर चाहिँ नि गएर चाहिँ रवि लामिछानेबाट तर्सेर चाहिँ नि गोर्खा गएको हो नि त है। त्यो बेलामा बचाउन जाने अनि ऊ प्रधानमन्त्री बन्ने, नचाहिने काम गर्ने, अनि बाबुराम भन्ने बुढाहरूले भएन, त्यो किन उसले जिताइदियो त? अब यो यस्तो दुई जिब्रे कुरा गर्नुहुन्न के।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you. अब तपाईँको सायद दसैँ अगाडि सायद अर्को भेट पनि नहोला, त्यसबाट चाहिँ नि दसैँको सबै नेपालीलाई सुख शान्ति होस्, तपाईँलाई पनि सुख शान्ति होस्। होपफुली हामी नेपालमा शान्ति आउला आउला, होपफुली। दुर्गा भवानीले रक्षा गरौँ भने सबैले भन्छन्, तर अब अहिले अवस्थामा साँच्चीकै दुर्गा भवानीको रक्षा चाहिँ नि हामीलाई चाहिएको चाहिँ छ, अनिवार्य भइसकेको छ। भगवतीले सुन्ने हो कि थाहा छैन, सुन्दै हुन्थ्यो, किन नेपालीहरूको पुकार अहिले चाहिँ नि कसले आएर हामीलाई बचाउला भन्ने थियो। युवा जेनजी देखिया थियो, तुइयो। अब दुर्गा भवानी कुन कोणबाट बचाउँछौ बचाऊ।